राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका यी मुद्दाहरू खारेज। विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा निर्वाचित। अझै घट्यो काठमाडौँको तापक्रम। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार अभावप्रति प्रधानमन्त्रीको चिन्ता। गगन विश्वप्रकाश र फर्मुलालाई कारबाही गर्ने अधिकार देउवा पक्षलाई नभएको जिकिर। काठमाडौँ उपत्यकाका सबै क्षेत्र जित्छौँ पुष्पकमल दाहाल प्रचण्ड। हाम्रो माग देउवा बाहेक अरूलाई प्रधानमन्त्री तोकेर जाउँ भन्ने मात्र हो, गगन कुमार थापाको जिकिर। गगन र विश्वप्रकाशलाई कारबाही गरिएको पत्र आयोगमा दर्ता। बिहानै महामन्त्री पद त्यागिसके, कारबाही के अर्थ, विश्वप्रकाश शर्माको जिकिर। पार्टीमा कुनै नेता विशेषको प्रचार गर्नु राम्रो होइन, माधव कुमार नेपाल। कारबाही लगाते गगनले मुख खोले, काङ्ग्रेस कसैको प्राइभेट कम्पनी होइन, हटायो भनेर हट्ने। गगन विश्वप्रकाशलाई कारबाही गरेपछि विशेष महाधिवेशन स्थल प्रदर्शन, देउवा विरुद्ध चर्का नाराबाजी। गगन र विश्वप्रकाशलाई कारबाही अबको परिस्थितिबारे देउवा पक्षले थाल्यो कानुनी परामर्श। काङ्ग्रेसको नयाँ नेतृत्व चयन, गगन थापा सभापति, विश्व पुष्पा उपसभापति, महामन्त्रीमा गुरु बराल र प्रदीप पौडेल। गगन थापा नेपाली काङ्ग्रेसको सभापति, काङ्ग्रेस महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित। यी हुन् विशेष काङ्ग्रेसको महाधिवेशनका चयन भएका महामन्त्री र सहमहामन्त्रीहरू। काङ्ग्रेस सभापतिमा गगन थापा सर्वसहमत भएपछि अब के होला काङ्ग्रेस? गगन पक्ष र देउवा पक्षको लडाईँ चर्कँदो। विशेष महाधिवेशनमा उपसभापति बने विश्वप्रकाश र पुष्पा भूषाल। नेपाली काङ्ग्रेसको सभापतिमा गगन थापा चयन। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिने बित्तिकै सबै ठिक हुन्छ, नेता राणा औजार बनाएर नगद कमाउन थालेपछि बाली घरेको काम छाडे। काङ्ग्रेसमा त्यागका पर्याय विश्वप्रकाश शर्मा। विशेष महाधिवेशन नै काङ्ग्रेसको वैधानिक थलो हो, नेता केसीको भनाई। रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिन महाधिवक्ताको पत्र। बहुमत प्रतिनिधि हामीसँग छन्, पार्टी विधान अनुसार अगाडि बढ्छ, खडक फागो। नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालबीच पार्टी समायोजन सम्पन्न। काङ्ग्रेसको कार्यालयमा देउवा पक्षको तरुण दलको पहरा। र गगन थापा सहितका यी नेताहरूलाई कारवाही गरेपछि शेरबहादुर देउवा पार्टी अफिसमै बसे। पार्टी अफिस बाहिर शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताको पहरा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरको महाधिवेशनबाट सभापतिमा गगन थापा निर्वाचित भएका छन्। सभापतिमा उनको नाम मात्रै परेकाले विशेष महाधिवेशनबाट उनी निर्वाचित भएको घोषणा गरिएको छ। यस्तै उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल चयन भएका छन् भने महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे चयन भएका छन्। यस्तै सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर, मुक्त कुमारी यादव, प्रकाश रसाइली, डिला सङ्ग्रौला पन्त र बहादुर सिंह लामा, उदय शमशेर राणा, योगेन्द्र चौधरी र कर्ण बहादुर बुढालाई चयन गरिएको छ। सर्वसम्मत चयन भएका काङ्ग्रेस पदाधिकारी सदस्यहरू गणेशमान गोपालमान श्रेष्ठ, ओमकार प्रसाद श्रेष्ठ, अर्जुन नरसिंह केसी, राजेन्द्र कुमार केसी, अर्जुन प्रसाद जोशी, सुरेन्द्र कुमार पौडिया, चिनकाजु श्रेष्ठ, सुधीर शिवाकोटी, भरत शाह, मधु आचार्य, अमृत अर्याल, ध्रुव वाग्ले, देवराज चालिसे लगायत रहेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाका सबै निर्वाचन क्षेत्र जित्ने बताएका छन्। सुनम सायमी नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर संघको समायोजन कार्यक्रममा यस्तो बताएका छन्। ठुल्ठुला सभा गर्ने पुराना प्रचलन भइसकेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई प्रत्यक्ष रूपमा जनतासँग भेट हुने गरी घर दैलो अभियानलाई तीव्रता दिने बताएका छन्। उनले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गर्न सूचना प्रविधिको प्रयोगमा जोड दिने नीति पार्टीले लिएको बताएका छन्। संयोजक दाहालले विगतमा गरेको गल्ती नदोहोर्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। त्यस अवसरमा उनले काठमाडौँ उपत्यकाका सबै निर्वाचन क्षेत्रमा आफ्नो पार्टी विजय हुने दावी गरेका छन्। प्रचण्डले भने ठूला सभा गरेर भोट धेरै आउने जमाना पुराना भइसक्यो। अब जनताको घर घरमा गएर उनीहरूले हाम्रो एजेन्डा यी हुन्, हाम्रा पुराना गल्तीबाट सिकेर दोहोऱ्याउँदैनौँ, यो देशको नेतृत्व लिन चाहेका छौँ भनेर जनतालाई बुझाउन जरुरी छ, उनले बताएका छन्। संयोजक दाहालले काठमाडौँमा समस्या बुझेका सायामी लगायतका नेताहरू आफ्नो पार्टीमा आएकाले पनि काठमाडौँ उपत्यकाका सबै निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले विजयको झण्डा फहराउने अवस्था आएको तर्क गरेका छन्। उता महान्यायाधिवक्ताको कार्यालयले पूर्व मन्त्री रवि लामिछाने विरुद्ध परेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको झुटा मुद्दा फिर्ता लिन स्वीकृत निर्णय गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले आज उक्त मुद्दा फिर्ता दिन स्वीकृति दिने निर्णय गरेका छन्। अभियोग पत्र फिर्ता लिन सम्बन्धित सरकारी वकिल कार्यालयहरूलाई स्वीकृति दिएसँगै अब ती कार्यालयहरूले आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। उनी विरुद्ध कास्की, रूपन्देही, काठमाडौँ र पर्सामा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता भएको छ। अब यो सँगै स्वीकृतसँगै ती जिल्लाहरूमा सरकारी वकिल कार्यालयले उक्त मुद्दा फिर्ता लिने छन्। सहकारी ठगीको मुद्दा भने यथावत रहने र त्यो मुद्दालाई भने अदालतले निर्क्योल गर्ने जनाइएको छ। तर रवि लामिछाने अब भने प्रधानमन्त्री, मन्त्रीदेखि लिएर कुनै पनि पदमा जान योग्य ठहरिएका छन्। मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरणको मुद्दाले रवि लामिछानेको संसद पद निलम्बनमा रहेको थियो भने अब रवि लामिछानेको संसद पद निलम्बनमा रहनुपर्ने अवस्था नरहने जिकिर गरिएको छ। उता नेपाली कांग्रेसका नेता जगदीश नरसिंह केसीले शेरबहादुर देउवा पक्षले गगन कुमार थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई कारवाही गर्ने अधिकार नै नराख्ने टिप्पणी गरेका छन्। बुधबार विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा कुराकानी गर्दै नेता केसीले विशेष महाधिवेशनको बन्द सत्रबाट कार्यविधि पारित भएकै दिन निवर्तमान केन्द्रीय समिति स्वतः विघटन भएको भन्दै उनले कुनै पनि प्रकारको कारवाही गर्न कानुनी हैसियत नराख्ने टिप्पणी गरेका छन्। उनले जारी विशेष महाधिवेशन नै पार्टीको वैधानिक थलो भएको दावी गर्दै सम्पूर्ण निर्णय यही प्रक्रिया अन्तर्गत हुने बताएका छन्। उनले विशेष महाधिवेशनको हलबाट पार्टीको सभापति तथा अन्य पदाधिकारी घोषणा गरी सभापतिको हस्ताक्षरसहित पदाधिकारीको विवरण निर्वाचन आयोगमा पेश गरिने जानकारी दिएका छन्। उनले भने जुन दिन विशेष महाधिवेशनको बन्द सत्रबाट कार्यविधि पास भयो त्यही दिन पार्टीको निवर्तमान केन्द्रीय समिति विघटन भइसक्यो। विघटित कार्य समितिले कसैलाई पनि कारवाही गर्ने अधिकार राख्दैन छैन। उनले आगामी निर्वाचनमा कांग्रेस नयाँ नीति र नेतृत्वसहित जनतामा जाने स्पष्ट पारेका छन्। कांग्रेस महामन्त्री गगन थापाले आफूलाई अल्मल्याएर सानेपाबाट कारबाहीको निर्णय गराएको बताएका छन्।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको प्रमुख पार्टी नेपाली काङ्ग्रेसभित्र देखिएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्।
विशेष महाधिवेशनको कार्यतालिका सार्न लगाएर चलाखीपूर्ण रूपमा आफूलाई रोक्न खोजेको उनले बताए।
प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन जनकपुर गएका गृहमन्त्री अर्यालले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएका छन्।
वार्ता र संवादमा म महामन्त्री विश्वप्रकाश शर्मालाई रोक्न लगाएर निर्वाचन आयोगमा बद्री पाण्डेलाई पठाएको रहेछ।
उनले भने काङ्ग्रेसभित्र घटेको घटना परिघटनाबारे हामी जानकारी लिइरहेका छौँ।
थापाले भने कारवाही गरेको जानकारी आयोग बन्द हुने बेलामा गराएर हामीलाई रोक्न खोजेको जस्तो गरियो, तर महामन्त्रीलाई अल्मल्याएर देशका कार्यकर्ता नअल्मलिने उनको भनाइरहेको छ।
त्यसले चुनावमा असर पर्छ कि पर्दैन भनेर सरकारले यो घटनालाई गम्भीरतापूर्वक लिएको छ।
यद्यपि विशेष महाधिवेशन बन्द सत्रलाई सम्बोधन गर्दै थापाले देउवा नेतृत्वको कार्यसमिति भङ्ग गरेको बताएका छन्।
यसमा अहिले नै केही भन्न उपयुक्त हुँदैन, तर सरकार 21 फागुनमा निर्वाचन गर्न प्रतिबद्ध छ उनले बताएका छन्।
विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर मूल धारमा आफैसँग रहेको पुष्टि दावी गरेका छन्। विशेष पक्ष निर्वाचन गराएर आधिकारिकताको लागि निर्वाचन आयोगमा पुग्ने समेत भन्दै संस्थापनले चलाखी गरेको हो। बुधबार रोक्न सकिए लगातार सरकारी बिदा छ। यो बिदापछि लगातार प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार चयनको लागि थोरै समय हुनेछ। त्यसैले महामन्त्रीहरूलाई रोक्नका लागि कांग्रेसले चलाखी गरेको हो। तर विशेष पक्षले पनि बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षर निर्वाचन आयोगमा यसअघि नै बुझाइसकेको छ। यस्तोमा प्रमुख पार्टी कांग्रेसको आधिकारिकताको विवादले 21 फागुनको निर्वाचन नै प्रभावित हुन सक्ने देखिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन भइरहेको भृकुटी मण्डपमा पार्टी मुख्यालय सानेपा खाली गर भन्दै नारा जुलुस गुन्जिएको छ। विशेष महाधिवेशन बोलाएका नेता गगन थापा र विश्वप्रकाश शर्मा पक्षका कार्यकर्ताले सानेपा खाली गर गगन विश्व आउँदैछन् भन्दै नारा जुलुस गरिरहेका छन्। शेरबहादुर देउवा पक्षले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरिसकेका छन्। पार्टीबाट निष्कासन गरेको पत्र सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगमा पठाइसकेका छन्। तर गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन यस अघिको कार्य समिति भङ्ग गरिसकेको जानकारी पनि आयोगमा पठाइसकेका छन्। यता पार्टी कार्यालयमा भने शेरबहादुर देउवा पार्टी कार्यकर्ता मंगलबार राति पार्टी कार्यालयमै सुतेका थिए। बुधबार पनि करिब 150 जना कार्यकर्ता पार्टी कार्यालयमा सुत्ने तयारीमा छन्। अहिले दुई समूहबीच आधिकारिक कांग्रेसको हो भनेर विवाद सुरु भएको छ। उता नेपाली कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट विघटित भइसकेको केन्द्रीय समितिको नामबाट निवर्तमान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सह महामन्त्री फर्मुला मन्सुरलाई अनाधिकृत रूपमा पार्टीलाई 5 वर्षसम्म सदस्यबाट निष्कासित गरेको प्रकरणलाई काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन हलले खारेज गरेको समेत बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको नाममा अनाधिकृत रूपमा भएको यो विषयले नेपाली कांग्रेसलाई एकताबद्ध राख्न भएका आफूहरूका सबै प्रयासलाई समेत बाधित तुल्याएको उनले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको तर्फबाट यो विशिष्ट परिस्थितिमा विशेष महाधिवेशनमा आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरू, पार्टीको शुभेच्छुक मतदाता र सबैको प्रजातन्त्र प्रेमीहरूलाई एकताबद्ध हुन तथा अतिवादी सोचबाट प्रेरित कारबाहीको प्रोपोगान्डाबाट रत्तीभर पनि विचलित नहुन आग्रह गर्दछौँ। यो पनि स्पष्ट गर्न चाहन्छौँ कि विशेष महाधिवेशन अनुमोदित पार्टी नेतृत्व नै आधिकारिक हो, आधिकारिक रहनेछ र हुनेछ, उनले बताएका छन्। उता नेपाली कांग्रेसको विवाद निर्वाचन आयोगमा पुगेको छ। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरले मंगलबार नै भ्रिकुटी मण्डप विशेष महाधिवेशन जारी रहेको पत्र पठाएको खुलेको छ। यस्तै आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाहीको पत्र पनि आयोगमा बुझाएको छ। विशेष महाधिवेशन भइरहेको पत्र आयोगमा हिजै दर्ता भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भनेका छन्, आज नेपाली कांग्रेस केन्द्रीय कार्यालयको तर्फबाट अर्को पत्र आएको छ। त्यो दुवै पत्र हेर्न पाइएको छैन। नेपाली कांग्रेसको दोस्रो महाधिवेशन भ्रिकुटी मण्डपमा जारी छ। अहिले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया चलिरहेको छ। कांग्रेसको महाधिवेशन जारी रहँदा बुधबार महामन्त्री द्वय सहित 3 जनालाई केन्द्रीय कार्य समितिले कारवाही गर्ने निर्णय गरेको छ। उता नागरिक उन्मुक्ति पार्टीकी पूर्व अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपामा समायोजन भएकी नेत्री पार्टी नेतृत्व सम्हाल्दाको क्रममा निरन्तर षड्यन्त्रको सामना गर्नु परेको बताएका छन्। महिला नेतृत्व गर्दा काम गर्न नदिने, विश्वास, अविश्वास र अवरोध सिर्जना गर्ने प्रवृत्तिका कारणले अन्ततः आफू समायोजनमा कठिन निर्णय लिन बाध्य भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक स्ट्याटसमा उनले अध्यक्षको जिम्मेवारीमा रहँदा आफूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने बदनियत राखेर अवैधानिक राष्ट्रिय भेला आयोजना गर्ने प्रयास गरिएको उल्लेख गरेकी छन्। तर ती प्रयासलाई निर्वाचन आयोगले समयमै र स्पष्ट रूपमा अस्वीकार गरेको भन्दै विधान विपरीत गरिएका गतिविधिहरू दीर्घकालीन रूपमा सफल नहुने प्रमाणित भइसकेको बताएकी छन्। उनका अनुसार अध्यक्ष हुँदाहुँदै पनि कहिले सीमित केन्द्रीय सदस्यहरूको हस्ताक्षरको आडमा त कहिले अवैधानिक भेला मार्फत नेतृत्वलाई हटाउने असफल प्रयासहरू पटक पटक दोहोरिए। यस्ता घटनाक्रमको बीचमा पनि आफू लोकतान्त्रिक मूल्य मान्यता र विधिसम्मत अभ्यासबाट कहिले विचलित नभएको उनको दावी छ। उनले संसदभित्र आफूलाई एक्लो पार्ने प्रयास, पार्टी संरचना जोगाउने जिम्मेवारी बोकेका व्यक्तिहरूबाटै पार्टीलाई गहिरो क्षति पुग्ने गतिविधि र नेतृत्व कमजोर बनाउने योजनाहरू क्रमशः अगाडि बढाएको बताएका छन्। पार्टी फुटको पीडा र षड्यन्त्रको गम्भीर असर आफूले नजिकबाट भोगेको उनको भनाइ छ। स्वार्थका लागि गरिने विद्रोहलाई विद्रोह भन्न नमिल्ने उल्लेख गर्दै उनले यसलाई संगठन र प्रणालीमाथिको घातको संज्ञा दिएकी छन्। अराजक, स्वार्थी र विघटनकारी राजनीतिक अभ्यासलाई कुनै पनि जिम्मेवार नेतृत्वले स्वीकार गर्न नसक्ने उनले स्पष्ट पारेकी छन्। महिला नेतृत्वमा देखिने असहिष्णुता र निरन्तर षड्यन्त्रकै कारणले अन्ततः आफू नेपाली कम्युनिस्ट पार्टीसँग समायोजन भएको जनाउँदै उनले यो निर्णय कुनै आवेगमा नभई अनुभव, संघर्ष र सिद्धान्तबाट निस्किएको निष्कर्ष भएको बताएकी छन्। उता नेपाली कांग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारवाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खारेज गरेको छ। बुधबार भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन अन्तर्गत विशेष सत्र बन्द सत्रले हलले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र महामन्त्री फर्मुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही निर्णय खारेज गरेको छ। कारवाहीको निर्णय बन्द भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरूलाई निष्कासन गर्ने कांग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताएका छन्। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउवा नेतृत्व कार्य समिति भङ्ग भइसकेको र यसको जानकारी निर्वाचन आयोगमा जानकारी गराइसकेको बताए। उनले कांग्रेस पार्टी आफूहरूको भएकाले कसैले यसमा दावी गर्न नसक्ने स्पष्ट पारी पार्टी विधान अनुसार नै आफूहरूले चलिरहेको भन्दै कारबाहीको निर्णयका कारणले विचलित नहुने नेता कार्यकर्तालाई आग्रह गरेका छन्। त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अगाडि बढाउने काम अब विशेष महाधिवेशन हलले गर्ने बताए। उनले विशेष महाधिवेशनले बनाउने कार्य समितिलाई निर्वाचन आयोगले लिएर जाने उल्लेख गर्दै उनले पार्टीको बारेमा कुनै अन्यलता नरहन आग्रह गरे। यस्तै कांग्रेसका नेता फर्मुल्ला मन्सुरले विशेष महाधिवेशनको निर्णयलाई कसैले रोक्न नसक्ने बताएका छन्। अब पार्टी र देशको नेतृत्व गगन थापाले मात्रै गर्न सक्ने उल्लेख गरेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको समानुपातिक सूचीमा रहेकी टाँसी ल्यान्जोमले आफ्नो उम्मेदवारी फिर्ता लिएको भन्ने समाचारको खण्डन गरेकी छन्। विभिन्न सञ्चार माध्यममा आफ्नो नाम समानुपातिक सूचीबाट हटेको वा फिर्ता लिएको भन्ने खबर आएपछि सामाजिक सञ्जालमा उनले ती समाचारहरू आधारहीन भएको पुष्टि पारेकी छन्। टाँसीले आफू समानुपातिक बन्द सूचीमा नहटेको र आफ्नो नाम हटाउन आफ्नो कुनै संलग्नता नरहेको बताएकी छन्। उनले आफूमाथि लागेको तिब्बती भएको आरोपको पनि प्रतिवाद गरेकी छन्। आफू तिब्बती नभएको, फ्री तिब्बत अभियानमा कुनै पनि हिसाबले नजोडिएको र आफ्नो बोयफ्रेन्ड पनि तिब्बती नभएको उनले दावी गरेकी छन्।